नमस्कार, नेपाल क्यान्सर रिलिफ सोसाइटी एनसीआरएसको पडकास्टमा यहाँहरूलाई स्वागत छ। म साधना। एनसीआरएसको पडकास्टमा आज हाम्रो अतिथि हुनुहुन्छ नेपालका एक प्रसिद्ध लेखक, समाजसेवी, होटल व्यवसायी, उद्यमी, त्यसै गरी मोटिभेसनल स्पिकर हुनुहुन्छ र नेपाल क्यान्सर रिलिफ सोसाइटी एनसीआरएसका पूर्व अध्यक्ष कर्ण शाक्यज्यू हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you, नमस्कार। Thank you sir, thank you.
नमस्कार। कसरी बिताउँदै हुनुहुन्छ दिनहरू, यहाँको डेली सेड्युल?
अहिले त धेरै, I am 84 years now old now, 84 वर्ष भइसकेको छ र तैपनि सानैदेखि काम गरी खाने मान्छे भएको हुनाले बुढेसकालमा पनि काम नगरिकन बस्न नसक्ने भएको हुनाले अहिले पनि हुन त 7 वर्ष भयो मेरो आफ्नो व्यावसायिक जीवनबाट अवकाश लिएको, तर तैपनि यो अन्तिम क्षण, म त भन्छु साँझ, स्वर्णिम साँझ, मेरो जीवनको स्वर्णिम साँझमा म अर्थपूर्ण जीवन बिताइरहेको छु र सकारात्मक सोच अभियान मैले सुरु गर्नको निमित्त गाउँ गाउँ, घर घर, स्कुल कलेजहरूमा र जुमको माध्यमबाट संसारमा छरेर बसिरहेका सम्पूर्ण नेपालीहरूलाई मेरो भोगाई, मेरो अनुभव, मेरो सङ्घर्षको कथाहरू सुनाएर देश नेपालमै फर्क्नुपर्छ, देशमा काम गर्नुपर्छ, विदेशमा चाहिँ नोकरी मात्रै गर्ने हो, मालिक बन्नुको निमित्त नेपालमै मालिक गर्नुपर्छ भनेर अहिलेको युवा र आधा आकाश ढाकेका महिलाहरूलाई त्यो गरिरहेको छु अहिले। I am very happy enjoying my life, spending my meaningful life, अर्थपूर्ण जीवन बाँचिरहेको छु भन्नु पऱ्यो।
यहाँ त एकदमै जङ्गल रुचाउने मान्छे होइन, आजकल चाहिँ जङ्गलतिर कतिको जान भ्याउनुहुन्छ हो?
जान्छु छोरी, मलाई
लास्ट टाइम कहाँ जानुभएको?
कुनै चिन्ता भयो अथवा कुनै चाहिँ समस्या भयो अथवा कुनैपट्टि चाहिँ मन अट्यो भएन भने जङ्गलको काखमा गएर बसिहाल्छु। म आफै हेर्नुहोस् न, मेरो घर अहिले जङ्गलकै मुनिमा छ, रानीवनको छेउमा बसेको छु, जङ्गलै जङ्गल छ, बिहान चरा कराउँछ, अनि चरा हेर्छु। म आफै एउटा वनविज्ञ भएको हुनाले चाहिँ मलाई वनबाट टाढामा बस्न पनि सक्दिनँ, मलाई सास फेर्नु, मलाई अक्सिजन, फ्रेस अक्सिजन चाहिन्छ। म जुन ठाउँमा बसिरहेको छु रानीवनको छेउमा, रानीवन भनेको काठमाडौँको उपत्यकाको सबभन्दा ठुलो जङ्गल होइन, जहाँबाट अक्सिजन प्रड्युस गर्छ र काठमाडौँवासीलाई अक्सिजन दिन्छ, त्यसकै काखमा बसेर त्यसैले पनि होला होइन, बुढो भए पनि अलिक बुढो जस्तो नदिएको होइन।
हो, हेल्दी देखिनु भएको छ, यङ देखिनु भएको छ। योभन्दा अगाडि मैले भद्रकुमारी घलेज्यूको इन्टरभ्यू लिएको थिएँ, जतिखेर उहाँ चाहिँ 92 वर्षको हुनुहुन्थ्यो।
उहाँ पनि गजबको गजबको व्यक्तित्व।
हजुर, गजबको मान्छे हुनुहुन्छ। अनि त्यसपछि हजुर हो आज
I hope I can live as long as that and I can be active as much as she is.
म एकदम भाग्यमानी महसुस गर्छु आफूलाई।
भाग्यमानी
तपाईँसँग कुरा गर्नुपर्ने विषयहरू एकदमै धेरै छन्, म कहाँबाट सुरु गरौँ जस्तो भइरहेछ। नेपाल क्यान्सर रिलिफ सोसाइटी जो चाहिँ 43 वर्षदेखि नेपालमा क्यान्सरको क्षेत्रमा काम गरिरहेको छ।
हुन्छ।
सुरुवाती दिनहरूमा नेपाल क्यान्सर रिलिफ सोसाइटीसँग हजुर कसरी जोडिनु भयो?
सबभन्दा पहिले साधना, म समाजसेवी होइन, म स्वयंसेवीबाट समाजसेवी भएको मान्छे होइन। I am a very active person in the field of business, उद्योग सञ्चार हरेक क्षेत्रमा, संरक्षण क्षेत्रमा म धेरै बिजी छु। म समाज सेवा गरौँ भनेर म आडम्बरको कुरा गर्न चाहन्न। मलाई समाज सेवा भनेको भावना जागेको, मलाई एउटा दुःख, मैले भोगेको अति ठुलो दुःखको कारण मेरो मनमा जुन घाउ बन्यो, त्यो घाउलाई मलम गर्नको निमित्त मैले समाजसेवा गरेको हो। त्यसैले मैले भन्नुपर्दा मेरो समाजसेवा भनेको स्वयंसेवी भएर समाजसेवा गर्न आएको हो। किनभने मेरो श्रीमती र मेरो छोरीको क्यान्सरबाट देहावसान भइसकेपछि 3 महिना अगाडि मेरो छोरीको 18 वर्ष उमेरको कलकलाउँदो छोरीको क्यान्सरबाट देहावसान भइसकेपछि त्यसको ठिक 3 महिना होइन मेरो श्रीमतीको देहावसान भयो। जुन बेला आज म आजको झन् चाहिँ 40 वर्ष पहिलेको कुरा गरिरहेको छु। त्यो बेला नेपालमा न एउटा क्यान्सर अस्पताल थियो, न क्यान्सरको डक्टर थियो, क्यान्सरको उपचार गर्ने कुनै पनि प्रविधि कुनै पनि त्यो थिएन। त्यो बेला मैले मेरो श्रीमती र मेरो छोरीलाई क्यान्सर भएको कारणले गर्दाखेरि मैले देश विदेशमा लिएर गएर उनीहरूलाई उपचार गर्नु पर्यो होइन, तर मैले उनीहरूलाई बचाउन सकेन। किनभने क्यान्सर भनेको रोग एउटा यस्तो रोग हो जसलाई समयमै त्यसलाई उपचार गर्न सक्नुपर्छ। तर मैले समयमा उपचार गर्न सकेन, समय समयमा उपचार गर्न, किनभने त्यो नेपालमा केही पनि थिएन।
त्यो बेला नेपालमा त
विदेशमा लिएर जानको निमित्त राहदानी लिनु पऱ्यो, भिसा लिनु पऱ्यो, डलर साट्नु पऱ्यो, भन्नासाथ तुरुन्तै जान सक्ने अवस्था थिएन। र कहीँ डाक्टरले आऊ भनेको बेलामा कहीँ एक महिना पछि पर्छ। त्यही कारणले गर्दाखेरि मैले छोरीलाई पनि बचाउन सकेन, मैले त्यसलाई पनि बचाउन सकेन। र दुइटै छोरी आफूले जन्माएको श्रीमतीभन्दा आफूले जन्माएको सन्तानको जब लास बोक्नुपर्छ त्यो सबभन्दा ठुलो गह्रौँ हुन्छ। So I went through one of the most ordeal, painful ordeal in my life. त्यो पीडा होइन। अब 4-5 महिना उनीहरूलाई सम्हाल्दा सम्हाल्दै मैले कति आँसु बगाएँ भन्ने कुराको ठेगानै छैन होइन। उनीहरूको अगाडि रुनु भएन, बाथरुममा गएर रुने, फेरि उनीहरूको अगाडि हाँसेको त्यो गर्ने, यो पीडा र त्यो गएको जब उनीहरू दुवैजना स्वर्गीय हुनुभयो त्योपछि मलाई रुने आँखामा आँसु पनि थिएन, आँसुले मेरो आँखा नै ड्राई भइसकेको थियो होइन। तर मेरो मनमा पीडा थियो। तर मैले के गरेँ भने त्यो मनको पीडालाई मैले प्रेरणा बनाएर नेपालमा क्यान्सर अस्पताल बनाउनु पर्छ भन्ने दृष्टिकोणले म त्यहीँबाट सुरु गरेँ। किनभने क्यान्सर भन्ने एउटा यस्तो रोग हो, मान्छे आकाशबाट प्लेनबाट खसेर मर्न सजिलो छ, हृदयघातबाट मान्छे मर्न सजिलो छ, तर मेरो आफ्नो प्रियजन मर्दैछ भनेर काल पर्खेर बस्नु धेरै गाह्रो छ होइन।
गाह्रो छ।
त्यो कष्टपूर्ण जीवनलाई मैले चाहिँ सरलता लिनको निमित्त मैले केही सामाजिक कार्य गर्नुपर्छ त्यो गरिरहँदाखेरि मलाई मनमा एउटा मल्लम चाहिँ भयो।
शोकलाई शक्तिमा बदल्नु भयो।
That's how I became a social worker. By birth I am not a social worker होइन। त्यो आफूले गर्दा गर्दा अब मेरो सोसियल वर्क, समाजसेवा मेरो आफ्नो बानी परिसक्यो होइन। मेरो मानवीय विचारहरू आइसक्यो है, त्यो विचार आइसक्यो। Now I think that I am becoming a social minded person.
म त्यो अगाडि नै अलिकति फर्किन चाहन्छु ल।
यो चिज छ।
यहाँले आफ्नो छोरीलाई पनि र श्रीमतीलाई पनि क्यान्सर भन्नुभयो नि, कुन टाइपको क्यान्सर थियो? दुवैजना एउटै खालको?
मेरो वाइफलाई यो सर्भिकल क्यान्सर, मेरो छोरीलाई कोरियोकार्सिनोमा होइन, हृदयको लङ्सको त्यो भयो।
ए ओके। त्यो बेला के जस्तो हजुरको त एक खालको लेभलको अन्डरस्ट्यान्डिङ थियो होइन, त्यो बेलाको समाजले क्यान्सरलाई कसरी हेर्थ्यो?
होइन, त्यो बेलाको समाजले अब त्यही चिज म तपाईँलाई भन्छु, एउटा राम्रो प्रश्न गर्नुभयो होइन। म त त्वम शरणम भएँ, समाजसेवा गर्नको निमित्त दुईवटा कुरा चाहिन्छ, तन मन धन, मन वचन कर्म, त्यो चाहिन्छ। धेरै जसो मान्छे पैसा उठाएर समाजसेवा हुँदैन, आफ्नो खल्तीबाट पनि पैसा दिनुपर्छ, सपना दिनुपर्छ, विपना दिनुपर्छ र सपना र विपनाको तालमेल मिलाउन जानुपर्छ समाजसेवा गर्न होइन। बाउ अध्यक्ष, स्वास्नी उपाध्यक्ष, छोरा सचिव भएर त्यस्तो समाजसेवा चल्दैन होइन।
एउटै संस्थामा
त्यो कमाउने भाँडा हो त्यो। समाजसेवा भनेको चाहिँ त्वम शरणम महायज्ञ हो। त्यो पीडाले घोच्नुपर्छ, भुक्तभोगी हुनुपर्छ, पीडा बुझेको हुनुपर्छ। र मैले त्यो पीडा भोगेको हुनाले मैले जुन बेला मैले त्यहाँ फर्केँ होइन, अनि पछि मलाई लाग्यो म रोएन, मेरो पीडालाई प्रेरणा परेर गएँ, म रोएन, म नेपालमा क्यान्सर अस्पताल बनाउँछु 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 भनेर म आएकी लागेँ होइन। त्यो बेला नेपाल क्यान्सर सोसाइटी एउटा संस्थाको रूपमा मात्र थियो, त्योभन्दा बढी केही पनि थिएन।
संस्था चाहिँ इस्टाब्लिस थियो,
बस एउटा संस्था, एउटा अध्यक्ष थियो, त्यो पनि हाम्रो जयन्ती शाह राजपरिवार उहाँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँको आमा र ब्लड क्यान्सरको के हाम्रो ब्लड ब्याङ्कको त्यो हुनुहुन्थ्यो। त्यहाँ एउटै ठाउँमा दुइटै अफिस सञ्चालन भइरहेको थियो। तर मैले यो चिज भएपछि मैले रियलाइज गरेँ, अब मैले एक्लैले सक्दैन, यो समाजसेवा राष्ट्रिय स्तरको समाजसेवा गर्नको निमित्त म एक्लैले सक्दैन, मलाई साथ चाहिन्छ। म एक्लै भनेको एउटा पानीको थोपा हो, साथमा मात्रै मैले समुद्र बनाउन सकिन्छ। त्यसैले म साथ खोजेँ। अनि पछि मैले यो पहिले क्यान्सर के हो भन्ने कुरा त्यो बेला मान्छेलाई थाहा थिएन, थाहा थियो होला तर लुकाउँथ्यो, डराउँथ्यो। क्यान्सर भन्नासाथ डरले थरथर काम्थ्यो, कसैले भन्दैन, कसैले बोल्दैन, त्यो लुकाएर कोठामा साँचो लगाएर क्यान्सर लागेको मान्छे बस्छ, परिवारले पनि भन्दैन, केही पनि भन्दैन होइन। त्यो कुनै अभिश्राप होइन, त्यो कुनै चाहिँ त्यो रोग अरूलाई लाग्ने रोग पनि होइन त्यो। तर त्यो यस्तो भयावह रोग थियो कि कसैले भन्दै भन्दैन होइन। घरमा एउटा व्यक्ति क्यान्सर भयो भने सारै परिवारलाई क्यान्सर रोगीले भन्दा पनि दुःख सहनुपर्छ, पीडा हुन्छ, मनको पीडा, यो मानसिक पीडा, आर्थिक पीडा, सामाजिक पीडा, यति पीडा हुन्थ्यो होइन।
पीडा हुन्छ, मानसिक पीडा, आर्थिक
त्यसैले अब तर त्यो कुरा त बाहिर त ल्याउनु पर्यो, किनभने समाजसेवा गर्नको निमित्त यो कुरा बाहिर त लिएर आउनु पर्यो। मेरो आफ्नो सम्पत्तिले म अस्पताल त बनाउन सक्दैन, अस्पताल भनेको अर्बौँको करबौँको कुरा, मेरो 2-4 लाख रुपियाँ मेरो राखेर 1-2 करोड राखेर अस्पताल त बनाउन सक्दैन। राज्यलाई इन्भल्भ गराउनु पर्यो, समाजलाई इन्भल्भ गराउनु पर्यो। अनि त्यो गर्नुभन्दा पहिले सबभन्दा पहिले मैले पहिलोचोटि होइन गोरखापत्रमा मेरो कथा लेखेँ।
ए
मैले मेरो श्रीमती हराए, क्यान्सरबाट मेरो छोरी हराए।
एउटा कुरा
त्यो कथा लेख्ने मेरो आमाले मलाई गाली गर्नुभयो, बाबु यस्तो कुरा किन लेख्ने तिमीले भनेपछि के भयो र आमा भनेपछि यो कुरा लेखेपछि तिम्रो श्रीमती पनि क्यान्सरमा गयो, तिम्रो छोरी पनि क्यान्सरमा गयो, अर्को छोरी बाँकी छ त्यसलाई विवाह गर्नुपर्छ, ए कर्णको स्वास्थ्य पनि क्यान्सरबाट गयो, ठुलो छोरी पनि क्यान्सरबाट गयो, सानो छोरीले पनि क्यान्सर हो कि हुन्छ कि क्या हो भनेर सोचेर चाहिँ यो त्यो समाजमा, हाम्रो जस्तो समाजमा त्यसलाई बिहा गर्न गाह्रो होला भनेर भनेको थियो।
त्यो बेलाको समाज
तर कसैले त one has to bell a cat होइन, कसैले के त्यो गर्नु पऱ्यो होइन। त्यो आरामको कुर्सीमा, एयर कन्डिसनको कोठामा बसेर, आराम कुर्सीमा बसेर होइन ड्रिङ्क गरेर समाजसेवा गर्नुपर्छ, चौतर्फ विकास गर्नुपर्छ, गरिबी निवारण गर्नुपर्छ भन्नेमा गरिबी निवारण हुन्छ होइन। अहिले हाम्रो यही त हो नि, ठुला नेतादेखि ठुला बौद्धिक व्यक्तिदेखि किताबमा चौतर्फ विकास गर्नु पर्यो होइन, चौतर्फ विकास गर्नु पर्यो। गर्ने कसरी चौतर्फ विकास? आफू सिन्का भाँच्न जाने चौतर्फ विकास गर्ने होइन, सिन्का भाँच्न जानु पर्यो नि चौतर्फ विकास गर्नेले।
अहिले एकैछिन पछि हामी अहिले समाजको अन्तर्कुण्डल खोताल्नेछौँ।
होइन
अहिले चाहिँ
त्यो ए छोरी साधना, मेरो यति कुराहरू छ आज तपाईँ आउनुभयो होइन, and I feel so glad to talk to you all about it.
अहिले हामी फेरि पनि
त्यसैले अब क्यान्सरकै क्षेत्रमा जाउँ होइन।
हजुर हुन्छ, back to Nepal Cancer Society, अनि त्यसपछि हजुरको कामहरू कसरी अगाडि बढ्यो?
त्योमा आएपछि अनि क्यान्सरको त्यो क्षेत्रमा आएपछि अनि मैले सन्तोष पन्तसित मिले होइन।
हस्पिटल
सबभन्दा पहिले त यो इतिहास यस्तो छ कि तपाईँले काटेर यो माला चुड्छ के, यो माला हो। यो मैले जुन चाहिँ गरिरहेको सामाजिक कार्य यो त फुलको माला हो, त्यो बिच बिचमा राखेर मिल्दैन त्यो होइन। अब संस्था छ एउटा नामको संस्था, त्यसलाई क्रियाशील बनाउनु पर्यो। कसरी क्रियाशील बनाउनु पर्यो? जनतालाई आह्वान गर्नु पर्यो क्यान्सर भनेको के हो। अनि त्यो चिज गर्नुको निमित्त मैले सन्तोष पन्तसित मिलेर त्यो बेला होइन दोषीको भन्ने फिल्म सिरियल बनाएँ। त्यो बेला क्यान्सर मिथिला शर्मा त्यसको हिरोइन थियो त्यो बेला होइन।
मुभी नै
ए होइन, यो टेलिभिजन सिरियल क्यान्सर सिरियल म दोषी को भन्ने
टेलिसिरियल अनि ए ओके, त्यो चाहिँ अनि नेपाल टेलिभिजनबाट एयर भयो होला।
नेपाल टेलिभिजन उर्का। अनि पछि त्यहाँबाट त्यो बेला त्यो सन्तोष पन्त भनेको त उहाँहरू मोस्ट सेलिब्रिटी त्यो होइन।
त्यो बेला
अनि त्यहाँबाट नेपालमा क्यान्सर भन्ने के हो भन्ने कुरा सारा तिन अब त्यो जनताले थाहा पायो होइन। क्यान्सर भन्ने के हो, क्यान्सरमा कसरी बस्नुपर्छ, त्यहाँबाट के हुनसक्छ भन्ने कुरा त्यहाँबाट भयो। अब त्यो त थाहा पायो होइन, थाहा त पायो तर गर्नु त पर्यो, केही चिज गर्नु पर्यो। त्यो थाहा जब समाजले यो थाहा पाएपछि अनि चाहिँ क्यान्सर सोसाइटीमा मैले उहाँ के गरेँ भने अब क्यान्सर अस्पताल बनाउनु निमित्त म काम गर्छु भनेपछि अनि त्यहाँको अध्यक्ष जयन्त सरकारले मलाई क्यान्सर अस्पताल बनाउनुको निमित्त त्यो यो संयोजक बनायो। नेपालको क्यान्सर अस्पताल समितिको संयोजक भयो। I became the first person to become the chairman of the cancer मुभमेन्टको होइन।
okay,
अनि पछि म गाउँ गाउँमा बिहार बिहारमा गएर पहिले मैले क्यान्सरको त्यो गर्नुको निमित्त मैले चाहिँ अर्थ सङ्कलन पनि गरेँ, फन्ड सङ्कलन पनि गरेँ।
फन्ड
अनि त्यहाँबाट झन् झनै चाहिँ 6-7 महिनाभित्र त्यो बेला 32 लाख नामको अर्थ सङ्कलन पनि गरेँ। त्यो बेला आजको चाहिँ 40 वर्ष पहिले घर घरमा, टोल टोलमा होइन, स्कुल स्कुलमा गएर होइन, सेन्ट जेभियर स्कुलबाट पनि चाहिँ होइन, अनि वाकथन गरेँ।
भनेको घर घरमै गएर माग्ने, घर घरमै गएर माग्नु, प्रोग्रामहरू गर्ने, अनि
नेपालमा सबभन्दा पहिलो वाकथन, वाक फर डाइम सुरु गरेँ होइन।
फर्स्ट कति सालतिरको कुरा?
त्यो कति सालतिरको कुरा हो भने चाहिँ 1988 89तिरको, 88तिरको कुरा होइन। That was the first walkathon होइन, वाक फर डाइम भन्छ त्यसलाई होइन, काठमाडौँमा होइन, walk for dime.
2045 साल।
I saw this kind of program in New York done by one of the top film actor होइन, टु हेल्प the Africa. अनि त्यो वाक फर डाइमकै अनुरूपमा मैले त्यहाँबाट यो वाक फर के त्यो सुरु गरेँ। Then त्यसपछि एक वर्षपछि पैसा उठाउने क्रममा होप बल सुरु गरेँ। होप बल भनेर आसको त्यो यो डिनर प्रोग्राम होइन, एउटा टिकटको झन् झन् त्यो बेला 800 1000 ग्राम लिएर होइन, त्यो बेला मैले नेपालको सानो जस्तै एउटा राम्रै बहिनीहरू जस्तै जयसा, रिता थापा होइन, अनि पछि रिन्चेन योन्जन, अनि चाहिँ के अर्को दुई चारजना बहिनीहरूलाई बोलाएर होइन, ल मलाई सपोर्ट गर्नु पऱ्यो तपाईँहरूले, यो गर्नु पऱ्यो भनेपछि के गर्नु पऱ्यो भने म टिकट मात्र चाहिँ यो 1000 ग्राम राखेको छ, त्योभन्दा पनि बढी ऱ्याफलको टिकट बेच्नु पऱ्यो, त्यस कारण मलाई ऱ्याफलको टिकट अलिअलि बढाइदियो भनेर त्यो 5जना राम्रो राम्रो नेपालको त्यो बेला top top most beautiful women एयरलाइन्समा गएर ऱ्याफलको निमित्त चाहिँ त्यो गर्दाखेरि काठमाडौँ लन्डनको टिकटका टिकट दिइदियो, 6-7 लाखको टिकट मात्रै स्पोन्सर पायो होइन। अहिले म उहाँहरूलाई सुनाउन चाहन्छु, they are still होइन, यो एकजना व्यक्तिको कामले यस्तो ठुलो राष्ट्रिय अभियान बन्दैन। उहाँहरूले मलाई रिता होइन, उहाँहरूले मलाई कति सहयोग गर्नुभयो, जयसा होइन, उहाँहरूले कति सहयोग गर्नुभयो। त्यहाँबाट हामीले झन् झन् चाहिँ 8-9 लाखको ऱ्याफल टिकटबाट मात्र सुरु गऱ्यो र वाकाथनबाट त्यो गऱ्यो। वाकाथनबाट अल these सेलिब्रिटीहरू होइन, इन्क्लुडिङ मेम्बर अफ पार्लियामेन्टहरूलाई वाक गर्न लगाएँ होइन। तर त्यो सबै गर्नको निमित्त तपाईँको प्रक्रिया हुनुपर्छ के। तपाईँ भनि ल मेरो वाकथन आउँछ भन्दैमा भने होइन, एक त तपाईँ आफ्नो व्यक्तित्व विकास गर्नु पऱ्यो।
आउँदैन नि, हजुर,
एउटा व्यक्ति म को हो भन्ने कुराहरू पनि त आह्वान गर्ने मान्छेको मुख पनि त हेर्छ नि, कसले भन्यो भने।
कसले भन्यो, कसले भन्यो, कसले भनिरहेछ, कसले बनाइरहेछ?
अनि प्लस मेरो इमान्दारीको तस्बिर त मेरो मुखमा देख्नु पर्ने, यो मान्छेले राम्रो काम गरेको छ भनेर। This is how this thing came होइन। तैपनि जतिसुकै गए पनि पैसा त त्यो बनेन। बनेपछि then I was almost like a mad होइन, अलमोस्ट लाइक अ म्याड। म जहाँ गएर पनि चाहिँ I was very activist before, अहिले पो बुढो भयो होइन। त्यो बेला म एक्टिभिस्ट थिएँ, म लड्न पनि जान्थेँ, लड्न पनि सक्थेँ, गाली गर्नु पऱ्यो भने गाली पनि गरिदिन्थेँ होइन। अलिअलि मान्छे डराउँछ पनि मसित, अलिअलि त्यो हुनुभयो। अनि चाहिँ मलाई त्यो बेला मरिचमानले मलाई बोलाउनु भयो, मरिचमान र चाहिँ के सुशीला थापा भन्ने राज्य मन्त्री थियो। उहाँले मलाई भन्नु, जहाँ पनि तपाईँ राज्यको विरुद्ध कुरा गर्नुहुन्छ कर्णजी होइन, I'm sorry your wife and your तपाईँको श्रीमती छोरी चाहिँ क्यान्सर देहावसान भयो, तर हामीले राज्यले कसरी गर्न सक्छ, 75 जिल्लामा डाक्टर पठाउन सकेका छैन होइन। यहाँ चाहिँ झारापाखरा लाएर मान्छे मर्ने ठाउँमा क्यान्सर अस्पताल मात्रै बनाएर खिङ्ग के गर्ने, डाक्टर छैन, अस्पताल छैन, एकचोटि रियालिटी कुरा हेर्नुहोस् न भनेपछि ए भा हो होइन, प्रधानमन्त्रीले भनेको कुरा पनि हो। यदि मैले प्रधानमन्त्रीको जुत्तामा लाएर त्यो सोचेको भए उसले चस्मा लाएर उसले म पनि त्यही भन्थ्यो होला। हो, अब गर्नुपर्ने के, त्यसैले सोच, यो दिमाग होइन। When you are committed, when you are committed, dedicate to something that I will do it, do it, do it भनेपछि you can do it.
मान्छेले त
This is what is called the law of attraction. म त्यही गरेँ, गरौँ यार, गर्नुपर्छ गर्नुपर्छ भन्दा भने त्यहाँ दिमागमा कहाँबाट कहाँबाट एउटा सोच आयो। एउटा चुरोटमा एक पैसाको अन्तशुल्क उठाउने सोच, that was my creation होइन। त्यो एउटा चितवन पोखरामा चाहिँ एउटा चौतारीमा बसेर जाँदाखेरि एउटा बहिनी डोको बोकेर होइन, म बसेको चौतारीमा बसेर सुई सुई चुरोट बनाऊ, म बस्दा बस्दै 10वटा सिगरेट सुई सुई गऱ्यो। मैले ओहो बहिनी कति बस्दा बस्दै 8-10वटा सिगरेट खाइसक्यो है, हजुर बच्चैदेखि पिउने बानी, अब त मलाई 2 प्याकेट जति जान्छ भने। त्यही बेला टक्राक्क मेरो दिमाग, ओहो यदि यो भारी भारी बोक्ने बहिनीले दिनको 2 प्याकेट चुरोट पिउँछ भने यो देशमा कति चुरोटको खपत होला होइन, कति चुरोट खपत होला, 5 करोडको चुरोट बन्दो रहेछ होइन।
अझ किन्न सक्ने मान्छे त
जनकपुर चुरोट कारखाना 5 करोडको चुरोट, त्यहाँ देवेन्द्र बहादुर शाह भन्ने दिनमा 5 करोड चुरोट होइन, 5 करोड चुरोटको एक एक पैसाले 5 करोड पैसा, 5 करोडको पैसा 5 भनेपछि 15-20 लाख ग्राम त वर्षको आम्दानी भयो।
दिनमा।
यदि मलाई 15-20 लाख ग्राम त्यहाँ यदि चाहिँ मैले पाएँ भने त म त त्यो बेला त क्यान्सर अस्पताल बनिहाल्यो।
बस
हजुरको कन्सेप्ट चाहिँ त्यो मैले अलिकति इलाबोरेट गरेँ यसलाई। त्यो भनेको चाहिँ एक खिली चुरोटमा 1 रुपियाँ कर लगाउने, एक पैसा, ए एक पैसा कर लगाउने, अनि त्यो फन्ड कलेक्ट गरेर
एक पैसा एक पैसा एक पैसा कर लगाऊ, यो फन्ड स्वास्थ्य कोषमा राख्ने, अर्थ मन्त्रालयको स्वास्थ्य कोष अन्तर्गत, अनि त्यो पैसा जम्मै क्यान्सरमा लगाउने।
सरकार जम्मा गर्ने। Okay
And Sadhana, sometime try to be little proud of your country.
okay, that was great concept.
We are the first country in the world to tax the money from the cigarette directly and earmark that amount of money for a cancer. हाम्रो देशमा पनि केही केही नयाँ नयाँ चिज हुन्छ।
हो
हामी नराम्रो हुन सक्दैन, नराम्रो नराम्रो कुरा गर्दाखेरि हामी चाहिँ इन्फिरियोरिटी कम्प्लेक्सले हामी चाहिँ तल भएको मान्छे होइन।
हो हो, सबकन्सियस हो।
त्यसैले यो चिज भयो होइन। पछि ब्याङ्कक थाइल्यान्डले त्यो हाम्रो एडप्ट गर्यो उनीहरूले।
त्यो कन्सेप्टमा काम गरेँ, त्यो मोडलमा।
अनि त्यही चिजबाट त्यहाँबाट
ओके। अनि मैले हजुरलाई सोध्न खोजेँ ल, जस्तो जतिखेर सुरु गर्नुभयो नि, पहिला चाहिँ हजुरले ठाउँ ठाउँमा प्रोग्राम गरेर टिकटहरू बेचेर वकथन गरेर पैसा कलेक्ट गर्दै हुनुहुन्थ्यो होइन? त्यो सुरु गरिसकेपछि अनि यो करको, जब यो करमा कर लगाउने कुरा भयो, यो कति टाइम ग्यापमा अनि यो कन्सेप्ट आयो र अनि काम सुरु भयो?
यो अर्को कुरा यो पनि होइन, पैसा उठाएँ 30-35 लाख रुपियाँ जम्मा भयो।
हजुर।
अनि मलाई के लाग्यो भने त्यो बेला क्यान्सर अस्पतालको अफिस पनि सुरु भयो, 4-5 जना मान्छे पनि काम गर्न लाग्यो। अनि चाहिँ त्यहाँ पैसा दिने पैसा छैन। अनि मलाई चाहिँ अध्यक्ष सरकारले, त्यो जैन शाह सरकारले, ए कर्ण ल तलब दिनु पर्ने भन्यो। तलब दिनुपछि म पैसा उठाएको पैसाको रकमबाट तलब दिनु ला, ओहो यो त भएन होइन। मैले जनतासित एक एक दुई दुई पैसा यो पैसा बिहारबाट पैसा उठाएको होइन, त्यो पैसा यति भावुक पैसा छ। कोही मान्छे दही बेच्ने एउटा मान्छे आयो काठमाडौँ, मलाई मेरो आएको दही बेचेर गएको मान्छे, बाबु मेरो सेयर नम्बर लाग्थ्यो भनेर भन्यो होइन। र नेपालमा for the first time in the history of नेपालमा होइन, अड्डा अड्डाबाट ल आज हाम्रो शाखाबाट यो क्यान्सर अस्पताललाई भनेर पैसा दिने इन्स्टिट्युसनली होइन, कसै उठाउनै नपर्ने, ल आज हाम्रो शाखाबाट हाम्रो कर विभागबाट यस्तो, वन विभागबाट यति भनेर मान्छे त्यहाँभित्र मान्छेबाट जति सक्छ त्यति पैसा दियो होइन। अनि मैले के गरेँ भने यो हो, यो पैसा तलब दिन ला भने त यहाँ त चुहेर जान्छ यहाँ होइन, बालुवामा पानी खाने जस्तो हुन्छ। कति विश्वास गरेर लिएको पैसा यहाँ चाहिँ तलब सलब दिने। अनि मैले त्यहाँ के गरेँ, एकतर्फी सङ्कलन खाता खोलेँ। एकतर्फी सङ्कलन खाता भनेको बोर्डबाट पास गराएर पैसा राख्न पाउने, पैसा निकाल्न नहुने, ताकि पैसा त्यो बेला मात्र निकाल्छ जब क्यान्सर अस्पतालको पहिलो इँट राख्छ। भएपछि त्यहाँबाट त्यो यो तलब दिनलाई पैसा लिनु भएन। जुन रकम हामीले यो क्यान्सरको कोष गरेर राखेँ त्यहाँबाट तलब दिनलाई लिनु भएन। That's how. So म यो कुरा म डिटेलली किन भनिरहेको छु भने यहाँ नेपालमा थुप्रै सङ्घ संस्थाहरू छ होइन। समाजसेवा भनेको मागी खाने भाँडो होइन, यसलाई व्यापार बनाउनु हुँदैन,
फेरि मागेको धनले कहिले पनि पुग्दैन नि।
व्यापार गर्ने ठाउँ होइन। किन समाजसेवा नै नगर, समाजसेवा गर्ने तन मन धन मन वचन कर्मले यो महायज्ञ हो होइन। जुन बेला सक्छ गर्ने, नसके नगर्ने, जति सक्छ त्यति गर्ने, नसक्ने कुरा नगर्ने, त्यति भए समाजसेवा प्योर हुन्छ। त्यहीबाट त्यहाँबाट समाजसेवा सुरु भयो होइन।
अनि कति सालमा स्थापना भयो त्यो जुन तपाईँले भिजन अनुसार अस्पताल,
अनि चाहिँ त्यो भयो। अनि 1990 सबभन्दा पहिले त हाम्रो यो हाम्रो भक्तपुरको होइन, भक्तपुरको जुन अस्पताल छ त्यो राणाको टाइममा बनाएको भक्तपुरको क्यान्सर अस्पताल होइन त्यो, भक्तपुर यो त सानो यो त अस्पताल थियो, राणाको टाइममा बनेको अस्पताल भयो।
भक्तपुर क्यान्सर अस्पताल?
फेरि म I was the chairman of Nepal Heritage Society, म नेपाल सम्पदा सङ्घको संरक्षक पनि थियो त्यो बेला होइन। मेरो संरक्षण भनेको मेरो conservation is my academic qualification होइन। I did my graduation from conservation. I'm environmentalist, I'm a social worker. त्यसैले मैले के भन्छ, त्यो जुन चाहिँ राणाको कालमा त्यो घर 100 वर्ष पुरानो दरबारलाई it was so beautiful होइन, त्यो घर अनि कलोनियल स्टाइलको भिक्टोरियन बिल्डिङ टाइप भएको हुनाले मैले त्यो बेलाको श्रीपान सरकार भन्नु पऱ्यो, श्रीपान सरकारलाई नरेन्द्र विक्रम शाह त्यो बेला सचिव थियो है। Narendra Bikram very nice man, very nice man होइन, उहाँ चाहिँ स्वास्थ्य सचिव थियो। मैले उहाँ कहाँ गएर फेरि उहाँको छोरा र मेरो ठुलो छोरा दुइटै सेन्ट जेभियर स्कुलमा सँगै पढ्ने भएको हुनाले पनि छोराको मार्फतबाट पनि सचिव चिनेर मैले हजुर हजुर यो त्यसै घर त्यसै परिरहेछ, क्यान्सरको चाहिँ त्यही छैन। र अञ्जनी कुमार र म, डाक्टर अञ्जनी कुमार र म, हामी दुवैजना उहाँको घरमा गएर उहाँलाई रिक्वेस्ट गरेर, त्यो बेला प्रजातन्त्र अलिअलि आइसकेको थियो, अनि त्यो बेला आइसकेको थियो, यो घर हामी बनाउँछौँ हजुर, अलिअलि हजुरले त्यो गरौँ, त्यसलाई चाहिँ हामी अहिले चाहिँ क्यान्सर क्लिनिकको रूपमा we will build that into cancer clinic भनेपछि यो त राम्रो भयो नि शाक्यजी, डाक्टर साहब यो त राम्रो भयो भने अञ्जनी कुमार र मलाई चाहिँ थाप दिएर ल गर्ने भनेर त्यहाँ भन्यो। अब त्यहाँ त्यो गर्नु पऱ्यो। अनि उहाँ यति राम्रो मान्छे, कहाँ तपाईँसित कहाँ पैसा हुन्छ, म मन्त्रालयको पैसा राखेर भए पनि त्यहाँ सँग गरेर and he handed over, that counts a lot. The Narendra Bikram Shah, उहाँ शाह होइन, that counts a lot. Doctor Anjani Kumar Sharma होइन, they are the legend, they are the people who started that one. इतिहास उनीहरूलाई बिर्सनु हुँदैन, उनीहरूको योगदानलाई बिर्सनु हुँदैन। त्यस कारण म सधैँ सम्झिरहन्छु उनीहरूलाई। उनीहरूले त्यो नगर सबभन्दा पहिले भक्तपुरको त्यो दरबार, राणा टाइमको दरबारलाई सानो क्लिनिकको रूपमा सुरु गर्यो। That was the beginning of the whole story होइन। अनि पछि जब एक पैसाको अन्तःशुल्क उठाउने हाम्रो गिरिजाप्रसाद कोइरालाले सुरु गर्नुभयो होइन। गिरिजाप्रसाद कोइराला वाज, अब हुन त राजनीतिक दृष्टिकोणले उहाँले कसैले के के भन्छ, म पार्टीसित म कङ्ग्रेसको पनि होइन, एमालेको पनि होइन, कोही पनि होइन। I am just a political person, गैर राजनीतिक व्यक्ति हो म। त्यो मान्छेलाई, त्यो नेतालाई मान्छु जसले मलाई यो मेरो क्षेत्रमा अनि Girija Prasad Koirala has done lots and lots of thing होइन। उहाँले ल कर्णजी हुन्छ ल भनेर एक पैसाको अन्तःशुल्क उठाउने बजेटमा पास गराउनु भयो, बजेटमा होइन। त्यति मात्र होइन, उहाँ चिनमा जाने बेलामा उहाँले मलाई के भन्यो भने ल अब के गर्नु भनेपछि हजुर अब यति पैसाले त क्यान्सर असर चिनबाट ल भनेर चिनबाट सहयोग लिएर आयो। भरतपुर क्यान्सर अस्पतालको निर्माण जम्मै चाहिँ चिनको सहयोगबाट भयो। अनि एउटा चुरोटको एक पैसाको अन्तःशुल्कले संसारको त्यो व्यवस्थापन जम्मै गर्यो। Look at the combination, look at the combination of the positive effort होइन। त्यसैले हामी नेपालीले एउटा हामी समाज, हामी मान्छेले के पनि गर्नु हुँदैन। नेता भनेको चोरी चोर होला, चोर होला मलाई थाहा छैन होइन, तर नेता भनेको मान्छे यदि म कुनै राम्रो नेता बनाएको म देश बनाउँछु भनेर नै आएका नेताहरू हुन् होइन। राम्रो मान्छे गऱ्यो भने नेताले राम्रै काम गर्छ होइन। ब्रिफकेसमा पैसा बोकेर गयो भने त्यो नेतालाई क्वाप्पै खाइदिन्छ, बुझ्नु भएन? त्यो नेतालाई चोर बनाएको हामीले हो होइन, नेता आफै चोर भएको होइन होइन। अब मैले त्यो यो बनाएँ ल एक इन वान हाफ आवरमा, हाफ एन आवरमा कर्णजी भयो चुरोट खाएर, चुरोट पनि खान्थ्यो भनेर गिरिजाप्रसाद गएर सुई सुई चुरोट खाँदा आफै खाने, ग्लासमा चिया खाने सुई ल हजुर यो हजुरले पनि चुरोट छोड्नुपर्छ, यो त कहिले छोड्न सकुला र कर्ण चाहिँ सक्दैन होला, तर त्यसको तपाईँको काम हुने भयो भनेर चाहिँ मलाई भयो। एन्ड आफ्टर 6 months होइन, that time I was in बोस्टनमा, मेरो कान्छा छोराको ग्रेजुएसन हुने भएको थियो। ठुलो मेरो छोरीले मलाई त्यो जब बजेट पास भयो होइन, एउटा चुरोटमा एक पैसा अन्तःशुल्क उठाउनु बजेट पास भएपछि my daughter call me at 2 o'clock, 11 o'clock budget भाषण आउन साथ she was so happy, she call me to Boston, daddy your dream come true भनेर भन्यो होइन। पहिले त मलाई डर लाग्यो के हो भनेर, राति यहाँ 11 11:30, त्यहाँ त 12:30 1 बजे आउँछ मध्यरातमा। म त किन टेलिफोन आएको भनेर, ड्याडी यो ड्रिम कम के हो भनेको त ड्याडीको 1 पैसा चुरोट पास भनेपछि I was so happy. That was the moment that I will never forget in my life, even in my death bed. त्यो बेला के हो भने छोरी भएपछि I was so happy. छोराको ग्रेजुएसनमा होइन त्यो स्याम्पेन पिउँछु भनेर राखेको, फ्रिजमा राखेको स्याम्पेन राति 2 बजे जम्मै एक बोतल जम्मै सिध्याइदिएँ मैले।
ओके,
I was so happy होइन। That is the moment of happiness and that is the moment of these things make people rich. मलाई अहिले मेरो सम्पत्ति, मेरो 8-9 वटा होटेल, मेरो सम्पत्तिले मलाई धनी बनाएको होइन। म आज तपाईँसित यति खुल्लम खुल्ला होइन मनले कुरा गर्न सकेको यो पैसाको राप र टापले होइन, मेरो जीवनमा मैले सुख आनन्दको एउटा भोगाईले, अनुभवले मलाई धनी बनाएको के।
होइन, यस्तो नि त, पर्सनल्ली इन्डिभिजुअलको लागि आफ्नो लागि त सबैले काम गर्छ नि त, होइन त?
हजुर, एक्ज्याक्ट।
तर अरूको लागि सोचेर अरूका लागि काम गर्ने मान्छे त सब हुँदैन नि त धेरै जस्तो, होइन? त्यो कुराले होला हजुरलाई मोटिभेट गर्यो। अनि अर्को कुरा, अब क्यान्सरको नेपाल क्यान्सर रिलिफ सोसाइटी पछि हजुरको कन्सेप्टमा जुन भक्तपुर क्यान्सर हस्पिटल बन्यो, अहिले हजारौँ लाखौँ होइन नेपालका बिरामीहरू, क्यान्सर रोगीहरू त्यहाँ उपचार गराइराख्नु भएको छ। आजभन्दा 30-40 वर्ष अगाडि काम गर्नुभएको नेपाल क्यान्सर रिलिफ सोसाइटी आज देशको 48वटा जिल्लामा शाखाहरू स्थापना गरेर 15,000भन्दा बढी भलिन्टियरहरू राखेर क्यान्सरकै क्षेत्रमा काम गरिरहेको छ। यहाँको सुझाव के छ? नेपाल क्यान्सर रिलिफ सोसाइटीले जुन कामहरू गरिरहेको छ त्योभन्दा अझै राम्रो गर्नका लागि के गर्नुपर्छ भन्ने लाग्छ?
मलाई के लाग्छ भने सामाजिक सङ्घ संस्था भनेको, खास गरी क्यान्सर रिलिफ सोसाइटीको मुख्य काम भनेको प्रिभेन्टिभ क्योरको काम गर्ने हो। यसले जनसमाजमा यसको सचेतना जगाउने, रोग लाग्नुभन्दा पहिले रोग लाग्न नदिने त्यो चिजहरूको शिक्षा दिने, होइन, त्यो गर्ने काम हो। अस्पताल चलाउने काम चाहिँ संस्थाको होइन, त्यो राज्यको हो, होइन, या कुनै निजी ठुलो व्यक्तिको हो। त्यही कारण हामी सामाजिक समाज चलाउने मान्छेले अस्पताल बनाएर हामी त्यसको विज्ञ पनि होइन, हामीसित पैसा पनि छैन, होइन। हामीले त्यो काम गऱ्यो भने प्रिभेन्टिभ क्युरेटिभ नेचरको सोसल सर्भिस भने प्रिभेन्टिभ नेचरको सोसल सर्भिस गर्नुपर्छ भन्ने पहिलेदेखि मेरो विचार। तर कोही कोही साथीहरूको अस्पताल नै चलाउनुपर्छ भनेर भक्तपुर अस्पताल चलाउनु गयो, राम्रो पनि गरेको थियो, धेरै राम्रो भएको थियो। तर त्यहाँ चाहिँ नगरपालिकासित हाम्रो अलि मेलमिलाप नभएपछि राज्य लियो, त्यसलाई पनि हामीले चाहिँ स्वीकार्नुपर्छ, राज्यले गर्नुपर्छ। त के गर्नुपर्छ भने कुनै संस्थाको तिनवटा काम हुन्छ, सामाजिक संस्थाको तिनवटा काम हुन्छ। एउटा क्याटलिस्ट, क्याटलिस्ट भनेको के हो भने कसैले राम्रो काम गरेको छ भने त्यसलाई साथ दिने। राज्यले राम्रो काम गरेको छ भने राज्यले साथ दियो, अरू थप गर्नको निम्ति क्याटलिस्ट, त्यसको विरोध गर्ने होइन। राज्य जे गरे पनि अरूलाई विरोध गर्ने काम होइन, जो राम्रो काम गरेको छ त्यसरी साथै जाने। अहिले क्यान्सरको सम्बन्धमा थुप्रै सङ्घ संस्थाहरू खोलेको छ, अलग अलग संस्थाहरू खोलेको छ, त्यो किन गर्नुपर्ने? त्यो जम्मै सङ्घ संस्थाहरू मिलेर होइन, उसले कसरी राम्रो काम गरेको छ हामी पनि मिलेर त्यसरी मिलेर काम गरेर होइन, त्यो मिलेर त्यो क्याटलिस्टिक। अर्को एजुकेसनल प्लेटफर्मको रूपमा काम गर्ने, एजुकेसनलिस्ट भएर काम गर्ने, मतलब प्रिभेन्टिभ केयरको बारेमा यो भिडियो बनाउने, जुन चिज तपाईँले अहिले गरेर राख्नु भएको छ यो चिज बनाउने, ब्लग गर्ने, त्यो बनाउने, ताकि आम जनतामा रोग नलाग्नु के गर्नुपर्छ, उसको कर्तव्य के हुनुपर्छ, के हुनुपर्छ भन्ने अर्को हो। थर्ड चाहिँ पोलिटिकल प्रेसर बिल्डअप गर्नुपर्छ राज्यले, होइन। पोलिटिकल प्रेसर बिल्डअप, कुनै राज्यले नचाहिने काम गरेको छ भने उसलाई त औँला त उठाउनु पर्यो, एडभोकेसी गर्नु पर्यो। त्यो तिनवटा काम, एउटा क्याटलिस्ट, एउटा एजुकेसन, एउटा एडभोकेसी, तिनवटा काम सामाजिक संस्थाको गर्ने हो। तर कुनै पनि अफिस सञ्चालन गर्ने चाहिँ सक्छ भने गर्ने, तर म पहिलेदेखि त्यो सोचमा छैन के जो गर्नुपर्ने हो त्यो उसलाई गर्नु दियो, जो मैले गर्न सक्ने हो मैले गरौँ, र उसको र मेरो काम मिलाएर होइन हामी राम्रो गरौँ। त्यो चिज चाहिँ मेरो सकारात्मक सोच भनौँ या चाहिँ मेरो चाहिँ अवधारणा, मेरो विचार, मेरो पर्सेप्सन, सामाजिक सेवामा मेरो पर्सेप्सन मेरो यही हो।
अहिले हामीलाई यो पडकास्ट देश विदेशबाट हेरिरहनुभएका युथहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब युथहरूलाई त छोरी म के भन्न चाहन्छु भने सबभन्दा पहिले सकारात्मक सोच भनेको म्याजिक हो, यो बानी बसाल्ने हो यो, होइन, यसलाई अँगाल्नुपर्छ। सकारात्मक सोच राम्रो गरेपछि आफ्नो जीवन सरल बग्छ, आफ्नो परिवार राम्रो हुन्छ, आफ्नो छोराछोरी, किन सकारात्मक सोच राख्ने मान्छेले सम्झौता गर्न सक्छ। जीवन भनेको कस्तो एउटा यो छ भने सीमित स्रोतमा असीमित माग पुरा गर्नुपर्ने हुन्छ त्यहाँ, होइन? हाम्रो समाज सीमित छ, हाम्रो जीवन आफै सीमित छ, तर हाम्रो असीमित माग छ। त्यो असीमित सीमित स्रोतमा असीमित माग पुरा गर्न सकेर हुन्छ, अनि त्यहाँ सम्झौता गर्न जानु पर्यो। He knows the art of negotiation. सम्झौता, यार यति यति छ है, यति त होइन, मलाई यति भए पुग्छ भन्ने कुनै एउटा सीमाङ्कन त गर्नुपर्ने, सम्झौता गर्न जानुपर्ने, बस यो सम्झौता गर्ने, होइन? सकारात्मक सोचको अहिले मेरो अभियानको सबभन्दा मूल उद्देश्य, मेरो 84 वर्षको मेरो जीवन, होइन, अहिले मैले सुनौलो सन्ध्याकालीन म रमाइरहेको छु म, होइन? अरू मान्छे 84 वर्ष पुग्यो भने ल कहिले सब मेरो ज्यान जाने हो, कहिले चाहिँ यमराज आउने हो भनेर डराएर बसिराखेका हुन्छ। म चाहिँ आनन्दले, होइन, सन्ध्याकालीन, होइन, मेरो जीवनको सन्ध्याकालीन, I am a sunset club member, I have to die. तर सन्ध्याकाल भनेको कति राम्रो हुन्छ, होइन? सन्ध्याकाल भनेको नदीको तिरमा रातो निलो पहेँलो, होइन, आकाशमा त्यो बादलको छेरा, होइन, त्यो जीवन जब सूर्य ढल्दै जान्छ, लालिमा त्यति नै बढ्दै जान्छ, होइन? त्यो लालिमा बढ्नु, त्यो बादलको त्यो आकृतिहरूले चाहिँ गर्नु भनेको मेरो जीवनले सिकाएको पाठ त्यो बादल हो। त्यो बादलमा कहिले बाघ देख्न, बादलमा कोही परी देखिन्छ, होइन? त्यो मेरो जीवन, आहा my life, होइन? You have to learn the art of enjoying your evening of your life, and that's what I am doing.
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।